म पनि तपाईँको इन्डक्सन चुलोभन्दा ग्यास चाहिँ मलाई 2 रुपियाँ सस्तो पऱ्यो भने म ग्यास प्रयोग गर्नुपर्ने अवस्थामा जान सक्छु।
हो नि।
बाध्यताले, आवश्यकताले र उद्देश्यले त राष्ट्रियताको हिसाबले हेर्दा त मैले बिजुली उत्पादन के अरे प्रयोग गर्नुपर्छ, तर राज्यले कर लगाएर महँगो बनाइदियो भने के गर्ने?
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म संवाद गर्दैछु नेपाली कम्युनिस्ट पार्टी संसदीय दलको प्रमुख सचेतक, पार्टीको नेता, सिन्धुपाल्चोकबाट निर्वाचित सांसद युवराज दुलालसँग आज म संवाद गर्दैछु। मुख्यतया अहिले सरकारको आलोचना व्यापक रूपमा सडकमा देखिन थालेको छ। यो परिस्थिति के का लागि? सरकार आफैले सिर्जना गरेका कारणले या विपक्षीहरूलाई आफ्नो धर्म निभाउनु छ र सत्ता पक्षका हरेक कमी कमजोरीलाई चाहिँ उनले सडक मार्फत जनतामा चाहिँ यी एजेन्डालाई चाहिँ लगेर जाने र यो सरकारलाई असफल सिद्ध गर्न सके मात्रै आफू निर्वाचित हुने या जनताको बिचमा पुनः स्थापित हुने, यो एउटा पोलिटिकल कल्चर पनि हो र एउटा स्ट्राटेजी पनि मानिन्छ कि त्यो हो। पछिल्लो 100 दिनलाई चाहिँ अहिले समीक्षा गर्ने हो भने सरकारको कामभन्दा बढी आलोचना बढी गरिरहेको जस्तो सडकमा देखिन्छ। सडक सदनमा पनि खास गरी विपक्षीहरूले लगातार सरकारलाई घेरिरहेको अवस्था छ। के 35 वर्षमा हुन नसकेको काम 100 दिनमा हामीले अपेक्षा गर्नु सुहाउँछ? पुराना दलहरूले विगत लामो समयदेखि सत्ता सञ्चालन गरे, तिनले राजकाज चलाए, तर के जनता तीबाट सन्तुष्ट भए त? 10 वर्ष जनयुद्ध हेरियो, त्यसपछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यस यताका विभिन्न सरकारमा हामीले हेर्ने हो भने काम पनि भयो, तर कामभन्दा बढी मान्छेले तिनको क्रिटिसिजम बढी गर्दा आज परिस्थिति काबुभन्दा बाहिर गयो। पुराना दलहरूभन्दा नयाँ दलतर्फ आकर्षित भएर यसपटकको चुनावबाट नयाँ दल स्थापित भएको अवस्था छ। यो सरकारले के जनताको अपेक्षा अनुसार काम गर्न सक्छ? यदि सकेन भने के होला? र रासपाभित्रै पनि एक किसिमको बहस चलिरहेको छ, खास गरी अर्थमन्त्रीसँगको प्रधानमन्त्रीको त्यति सम्बन्ध सुमधुर नहुनु, अर्थतन्त्र त्यति राम्रो परिस्थिति नहुनु, इन्डेक्सको कुरा गर्ने हो भने मूल्य वृद्धि दरदेखि विविध विषयहरू, यो सरकारको बारेमा हामी आज चर्चा गर्नेछौँ। एउटा दोस्रो, नेपाली कम्युनिस्ट पार्टी पछिल्लो समय वामपन्थी ध्रुवीकरण या एकताको प्रयास गरिरहेको छ। यसको संयोजक खास गरी उक्त पार्टीका नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्डले पटक पटक एमालेसँगको सहकार्य गर्नुपर्ने र तुरुन्तै मिलिहाल्नुपर्ने जिकिर त गरिरहनु भएको थियो, तर एमाले यो विषयमा त्यति ध्यान दिएको थिएन। तर पछिल्ला केही विकसित घटनाक्रमलाई तपाईँले हेर्नुहुन्छ भने सुदूरपश्चिम, कर्णाली लगायतका विभिन्न प्रदेश सरकारमा चाहिँ कङ्ग्रेस र एमाले बीच चाहिँ खटपट सुरु भएको छ। अर्थात् उहाँहरूको बीचको गठबन्धनमा ब्रेक आउने सम्भावना बढेसँगै के यो सबै खेलमा चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले बाजी मार्न सक्छ? यदि बाजी मार्ने अवस्था आयो भने उहाँहरूका निम्ति कङ्ग्रेस बढी फेभरेबल या एमाले बढी चाहिँ फेभरेबल? आज यिनै विषयमा म नेपाली कम्युनिस्ट पार्टीका नेता तथा संसद दलका प्रमुख सचेतक युवराज दुलालसँग संवाद गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
चुनावपछि तपाईँसँग फर्स्ट संवाद हुँदैछ होइन, कस्तो रह्यो 100 दिन? तपाईँ सिन्धुपाल्चोकबाट जितिसकेपछिको 100 दिन तपाईँका लागि पनि, खास गरी सरकारको मात्रै होइन, तपाईँ जनप्रतिनिधिका हिसाबले पनि कस्तो रह्यो तपाईँको एक्सपिरियन्स यो सङ्घीय सदनमा?
सङ्घीय संसदको यो पहिलो 100 दिन पुरा भएको छ, केही समय अझै बढी भइसकेको छ। यो 100 दिन सङ्घीय संसदको एउटा सदस्यको हिसाबले त म नयाँ नै हो सङ्घीय संसदमा, र यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी, तुलनात्मक हिसाबले 3 वर्ष मात्रै इतिहास भएको एउटा पार्टी र अधिकांश नयाँ साथीहरू, राजनीतिभन्दा बाहिर पृष्ठभूमि भएका युवाहरू र अन्य बौद्धिक क्षेत्रका प्रतिनिधिहरू पनि निर्वाचित भएर आएको हुनाले अहिलेको संसदसँग केही नयाँ अपेक्षाहरू थिए। ती अपेक्षा के थिए भने नयाँले अलि बढी रचनात्मक भएर र सहीलाई सही गलतलाई गलत, आफ्नो होस् या अरूको नभनेर यो राजनीतिमा भएका विकृति विसङ्गतिहरू पनि छन्, राम्रा सँगसँगै नराम्रा कुराहरू पनि छन् र त्यो विकृति र विसङ्गतिहरूको उहाँहरू शिकार नभएर नयाँ तरिकाले आउनुहुन्छ र एउटा रचनात्मक हिसाबले अहिलेको संसद चाहिँ सही कानुनहरू निर्माण गर्नको लागि, सहकार्यको राजनीति अगाडि बढाउनको लागि, स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नको लागि एउटा प्लेटफर्म बन्छ यो संसद भन्ने मेरो अपेक्षा थियो। त्यो अपेक्षा अनुसारको काम नभएको जस्तो मलाई अनुभूत भइराखेको छ आफैलाई पनि, चाहे त्यसमा हाम्रा पनि कमी कमजोरीहरू होलान्, किनभने यो राजनैतिक व्यवस्थामा असन्तुष्टिहरू चरमचुलीमा पुगेर जनताद्वारा एउटा किसिमको विद्रोह भएर नयाँ अपेक्षा र नयाँ आशाले नयाँ शक्तिलाई जनमत दिएर बनेको यो संसद हो। अहिले चाहे नयाँमा होस् चाहे पुरानामा होस्, बढी नयाँ पात्र र प्रवृत्तिहरू आएको संसदमा केही नयाँ संस्कार संस्कृतिहरूको विकास हुनुपर्थ्यो, असल अभ्यासहरूको कार्यान्वयन हुनुपर्थ्यो। त्यसमा संसद कहीँ न कहीँ चुक्यो भन्ने मलाई लागिराखेको छ।
यो संसदमा जस्तो अहिले यसपटकको निर्वाचनपछि स्थापित दलहरूका शीर्षस्थ नेता या अनुभवी भन्दा नयाँ पात्रहरू तपाईँहरू हुँदा त प्रदेशमा तपाईँ मन्त्री पनि रहनुभयो, तथापि अहिले यो सङ्घीय सदनमा चाहिँ तपाईँको एक्सपिरियन्स नयाँ पनि हो। के भयो लाग्छ, के नहुनु पर्थ्यो त्यो दृश्य बढी देखे जस्तो लाग्छ त्यहाँ?
जस्तो अब लिडिङ पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी नै छ, कानुन निर्माणको क्रममा पनि उहाँहरूकै भूमिका प्रधान हुन्छ। सरकारले कस्तो कदम चाल्छ त्यसले संसदमा प्रतिक्रिया निर्धारण हुने हो, सरकारको क्रियाले संसदमा प्रतिक्रिया निर्धारण हुने हो। सरकारले राम्रो कार्य गर्दै गयो भने, सुशासन कायम गर्दै गयो, विधिको शासन, सुशासन भनेको सुशासनको प्रारम्भ बिन्दु चाहिँ विधिको पालना हो। त्यो विधिको परिपालना पनि कसले गर्ने भन्दा सरकार स्वयंले गर्ने, नेतृत्व जसले गर्छ त्यसैले गर्ने, हाम्रो त्यो अपेक्षा थियो होइन। त्यो सरकारले पहिला विधिको पालना गरोस्, त्यो विधि गलत छ भने त्यसलाई सच्याओस्, कानुन निर्माण गर्ने अधिकार त संसदले राख्छ, सरकारले विधेयकको रूपमा प्रस्ताव ल्याउन सक्छ, त्यो रास्वपालाई त्यो सुविधा छ। तर जे विधि अहिले अस्तित्वमा छ, जे कानुन अस्तित्वमा छ, त्यसलाई चाहिँ तोडेर अगाडि बढेर चाहिँ सुशासन आउँदैन। सुशासन परिणाम मात्रै होइन, प्रक्रिया पनि हो, सही बाटोबाट पनि हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा सुरुबाट उहाँहरूले त्यसलाई ब्रेक गर्नुभयो। त्यसले गर्दाखेरि केही संसदमा रियाक्सनहरू हामीले दिनुपर्ने भयो, किन भन्दा कानुनको बचाउको लागि, विरोधको लागि होइन। संविधान उल्लङ्घन भयो भने संविधानको रक्षाको लागि प्रतिपक्ष बोल्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, प्रतिनिधि सभा सञ्चालनको लागि आफ्नो कार्य सुव्यवस्था कायम गर्नको लागि नियमावली बनाउने चलन त्यो कानुनी व्यवस्था छ। प्रत्येक प्रतिनिधि सभा गठन भएपछि उसले आफ्नो प्रतिनिधि सभा सञ्चालन नियमावली बनाउँछ र प्रतिनिधि सभा नियमावली चाहिँ सहमतिको आधारमा बनाउने दस्तावेज हो, कानुन हो। तपाईँ र मेरो बिचमा कुनै काम गर्नु छ, केही 10 वर्ष हामीले प्राइभेट कम्पनी चलाउनु छ भने पनि हाम्रा केही अन्डरस्ट्यान्डिङहरू हुन्छन्। यो विधिभित्र, यो थितिभित्र बसेर हामी काम गर्ने भन्ने कुरा चाहिँ तपाईँले बढी जानेछ र तपाईँ बलियो हुनुहुन्छ भनेर तपाईँको मात्रै कुरा त्यहाँ लागु हुँदैन, मेरो पनि कुरा त्यहाँ लागु हुन्छ, किन म साझेदार हो।
हो,
ठिक त्यही नै संसदमा राष्ट्रिय दल भएर प्रतिनिधित्व गरिसकेपछि सबै दलले नै त्यो संसदलाई सुव्यवस्था कायम गर्न भूमिका उत्तिकै हुन्छ र त्यो कार्य सञ्चालन गर्ने नियमावली चाहिँ सहमतिको आधारमा पास भएको इतिहासहरू पनि छ, गर्नुपर्ने मान्यता पनि छ, गर्नुपर्ने चिज पनि हो। र त्यो 2 दिन ढिलो पास भएर अथवा 4 दिन ढिलो पास भएर काम केही पनि रोकिँदैन, केही पनि रोकिँदैन।
खासै फरक पर्ने होइन।
एक वर्षपछि ढिलो पास गरे पनि केही पनि रोकिँदैन, किन भन्दा पहिलाको नियमावलीलाई हामीले अनुमोदन गरिसकेका हुन्छौँ अर्को नबन्दासम्मको लागि भनेर। खासमा भन्ने हो भने पुरानै नियमावलीलाई अनुमोदन गरेर त्यसका केही धाराहरू मात्रै संशोधन गरेर चलाए पनि हुन्थ्यो। यो एउटा चाहिँ हाम्रो गलत अभ्यास पनि भइराखेको रहेछ। त्यो नियमावली पारित गर्ने कुरामा पनि उहाँहरूले के गरिदिनु भयो भने हामीसँग बहुमत छ भनेर प्रतिपक्षहरूको अवरोधका बिचमा होइन, कुर्सीहरू चाहिँ अब तपाईँको माथि चढिराखेको, झगडा भइराखेको अवस्थामा, एउटा खालको बहस भइराखेको अवस्थामा सयौँ मर्यादा पालकले छेकेर सभामुखलाई माथिबाट पनि चकडीले कुसनले छेकेर प्रतिनिधि सभा नियमावली उहाँहरूले पारित गर्नुभयो, जुन जरुरी नै थिएन। 2 दिन रोकेर सहमति गरेर आखिर हुँदै होइन नि, गर्नै पर्दैन नि भन्दा उहाँहरूलाई के लाग्यो भने हो उहाँहरूलाई के लाग्यो, हामीसँग बहुमत छ, हामीले जसरी पनि गर्नुपर्छ भन्ने लाग्यो।
र कुनै त्यो अत्यावश्यक कानुन पनि हो, त्यो त सभा सञ्चालन गर्नका निम्ति एउटा कानुन हो बनाएको, एउटा तपाईँको प्रक्रिया हो।
त्यो हाम्रो पनि कर्तव्य थियो भन्दाखेरि त्यसलाई चाहिँ मैले ज्ञान र अनुभवको अभाव भयो भन्ने मलाई लाग्यो। र त्यसमै के छ भन्दा त्यो नियमावली उहाँले ड्राफ्ट पनि उहाँहरूले नै गर्नुभयो, बहुमत उहाँहरूसँग स्वाभाविक हो, पारित पनि बहुमतले गर्नुभयो, सहमतिले गर्नु पर्थ्यो। हामी विरोध गर्दैनथ्यौँ नियमावलीमा, हामीले हुन्छ भन्ने ठाउँ पाएनौँ, किन हामी उठिराखेका थियौँ, त्यो गरिदिनु भयो। त्यो नियमावली उहाँले के प्रोभिजन लिएर आउनुभयो भने प्रतिनिधि सभाको बैठक भएको प्रत्येक महिनाको पहिलो 7 दिनभित्र एक दिन चाहिँ प्रधानमन्त्री संसदमा आउनुपर्ने र सांसदहरूले सोधेका प्रश्न उत्तरको जवाफ दिनुपर्ने भनेर उहाँले लिएर आउनुभयो। र प्रत्येक हप्ता विशेष समयमा, शून्य समयमा, आकस्मिक समयमा उठेका प्रश्नहरूको जवाफ मन्त्रीहरूले दिनुपर्ने भनेर उहाँहरूले ल्याउनु भयो। त्यो पारित भएको छ। त्यो पारित भएको विषय कार्यान्वयन गर न भनेर हामीले भन्नु परेन।
भन्नु पर्यो।
कानुनको शासनको लागि हामीले भने त्यति हो नि, त्योभन्दा बढी भनेको छैन। त्यस कारणले अनुभव र ज्ञानको अभावका कारणले एउटा ऐतिहासिक र दुर्लभ अवसरको समय खेर गइराखेको अथवा गलत अभ्यासबाट अगाडि बढिराखेको भन्ने अनुभूति चाहिँ स्वाभाविक रूपमा भयो।
दुलालजी, जस्तो अब संसदमा भइरहँदा केही त्यहाँ दृश्यहरू देख्दा या जो निर्वाचित भएर आउनुभएको छ अन्य दलहरू अर्थात् राजसभाबाट असहज महसुस गर्नुहुन्छ या होइन ठिक छ लाग्छ? उहाँहरूका क्रियाकलाप, उहाँहरूका अभिव्यक्ति, उहाँहरूको प्रस्तुति, उहाँहरूका त्यहाँ पोजिसनहरू, उहाँहरूका बडी ल्याङ्ग्वेज देख्दाखेरि के लाग्छ तपाईँलाई? केही उहाँहरूमा केही कमी कमजोरी?
मसँग त अब यो संसदीय व्यवस्थाको अब अनुभव पनि छ। आफ्नो बिए नगरी पनि जनता गएको छु भने जस्तै यो 64 सालदेखि अहिलेसम्म निरन्तर रूपमा सबै संसदहरू नजिकबाट हेरिराखेको पनि छु। त्यस कारणले धेरै अस्वाभाविक असहज त मलाई छैन, त्यो त मलाई लागेको छैन होइन। विगतमा नेकपा हुँदा आफूलाई पनि फर्केर हेर्नुपर्छ। विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर माओवादी र एमाले मिलेर चुनाव गयौँ र चुनावपछि पार्टी एकता भयो। झन्डै दुई तिहाईको नजिक नजिक त्यति बेला पनि यो पार्टी पुगेको थियो। सातै प्रदेशमा सरकार थियो, केन्द्रमा सरकार थियो र हाम्रै पनि केही साथीहरूले, सांसदहरूले, मन्त्रीहरूले यस्तो अभिव्यक्ति दिनुहुन्थ्यो कि अब 50 वर्ष हामी शासन गर्छौँ भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो। आफूलाई यो गलत कुराहरू बोलिराख्नु भएको छ भन्ने लाग्थ्यो र अनौपचारिक संवादमा उहाँहरूलाई सुझाव दिन्थेँ म, यो राजनीति त्यस्तो हुँदैन, त्यो को कति ठुलो छ भन्ने कुराले समयको निर्धारण गर्दैन, हामीले कस्तो कर्म गर्छौँ भन्ने कुराले हाम्रो आयुको निर्धारण हुन्छ म भन्थेँ। त्यस कारणले अहिले पनि मलाई त्यही लागेको छ, त्योबाट सिक्नु पर्थ्यो रास्वपाले, सिक्नु पनि पर्छ अहिले पनि, किनभने अहिले हो होइन ढिलो भएको छैन, सङ्ख्या कति छ भन्ने कुराले उहाँहरूको भविष्य निर्धारण गर्दैन, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुराले उहाँहरूको भविष्य निर्धारण गर्छ।
अहिले ढिलो भएको छैन होइन? राइट।
त्यस कारणले यो सङ्ख्या त क्षणिक हो, यो आवधिक बल हो, यसको केही पनि अरू योभन्दा बढी अर्थ छैन। सरकार बनाउनु थियो बनाइहाल्नुभयो, हामीले सरकार ढाल्नुपर्छ भने पनि छैनौँ, हामी सरकारमा जाने पनि होइन। 5 वर्ष उहाँहरूलाई फुल्ली रास्वपाभित्रै समस्या आयो उहाँहरूको कुरा हो, तर प्रतिपक्षीहरू त सबै मिल्दा नि त पुग्दैन, सरकार त उहाँहरूकै हो।
हो,
भनेपछि यो समयलाई, यो जनादेशलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ रास्वपाले जान्नुपर्छ। त्यो जान्ने भन्ने कुरा चाहिँ के हो भने विनम्रता हो। उहाँहरूले त्यो सङ्ख्याको दममा गर्नै पर्दैन, किन त त्यो त विश्वव्यापी कुरा हो, उहाँहरूसँग त छ त हो, उहाँहरूसँग त दुई तिहाई छ त।
उहाँहरूसँग विवेक प्रयोग भएको देख्नुहुन्छ तपाईँ?
उहाँले, मैले भन्दैछु होइन नवराजी, मैले होइन, म तपाईँलाई भन्दैछु, उहाँहरूलाई सुविधा छ सरकार बनाउनको लागि, सामान्य विधेयकहरू पास गर्नको लागि, उहाँहरूलाई त एब्सोल्युट मेजोरिटी छ, उहाँहरूलाई केही प्रब्लम छैन।
इन्डिभिजुअल उहाँहरूको फ्रिडम देख्नुहुन्छ कि हुँदैन तपाईँ? जस्तो संसदमा एउटा त दलीय व्हिप त होला, ठिक छ।
प्रतिपक्षीहरूले 2 दिन डिस्टर्ब गर्लान्, ढिला गरिदेलान्, तैपनि पारित उहाँहरूकै हुन्छ। तर उहाँहरू आफैले चाहिँ आफ्नो तागतलाई बुझ्नु भएन र आफूले प्राप्त गरेको जनादेश कतिसम्मको लागि र के का लागि प्राप्त भएको भन्ने कुरा बुझ्नु भएन भने यो उहाँहरूको लागि त विडम्बना हुन्छ हुन्छ र नेपाल र नेपाली जनताको लागि पनि फेरि विडम्बना हुन्छ। मैले यहीँनिर भन्न खोज्दैछु, रास्वपाभित्र स्पष्ट दृष्टिकोण त चाहिन्छ। देश उहाँहरूको आर्थिक नीति के हो भन्ने कुरा अहिले बजेटले एउटा सङ्केत त गर्यो, त्यो एउटा अर्थमन्त्रीको दृष्टिकोण जस्तो तरिकाले आउँछ होइन। रास्वपा पार्टीको के हो त भन्ने आउनु पर्यो। गरिबका कुरा गर्नुभएको छ, सुकुम्बासीका कुरा गर्नुभएको छ, मजदुरका कुरा गर्नुभएको छ, किसानका कुरा गर्नुभएको छ, दलितसँग आम माफी माग्नु भएको छ, तर नीति कार्यक्रम र बजेट खोइ त त्यो वर्ग लक्षित हो, त्यो वर्ग लक्षित नीति कार्यक्रम र बजेट खोइ, ग्रामीण क्षेत्र केन्द्रित बजेट खोइ, गरिब केन्द्रित बजेट खोइ।
बोली र व्यवहार फरक भयो, कथनी र करणी फरक भयो भने
यो बजेटलाई हेर्नुहुन्छ भने त विगतका सरकारहरूले बनाएका फर्म्याटहरूमा मिनिमम राख्नुपर्ने बाध्यात्मक बजेटभन्दा बाहेक कुनै पनि एउटा कार्यक्रम उहाँहरूले नयाँ राख्नु भएको छैन। भनेपछि उहाँले के भन्दा नेपालको ग्रामीण क्षेत्रलाई देख्नु भएन, तराईमा पछाडि परेका क्षेत्रहरूलाई देख्नु भएन, मधेसमा नेपालका गरिब वर्गहरूलाई देख्नु भएन, काम गरी खाने वर्गहरूको पीडा उहाँहरूले देख्नु भएन।
बजेट कस्तो आयो त त्यसो भए?
त्यस्तो आयो नि बजेट। गरिबहरूलाई जनताको दैनिक आवश्यकताहरूमा
यसको मतलब अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बजेट ल्याउने सन्दर्भमा या यहाँ आजका दिनसम्म हेर्दा उहाँ सफल रूपमा आउनुभयो कि असफल रूपमा आउनुभयो त?
उहाँले नेपाललाई चिन्नु भएन, नेपालीलाई पनि चिन्नु भएन। उहाँ विदेशतिर घुमेको, अब अलि हुने खाने वर्गसँग सङ्गत गरेको, त्यो जुन सङ्गतबाट आउनु भएको छ उहाँले त्यस्तै सोच्नुभयो होला। उहाँको पनि दोष म भन्दिनँ, किन भन्दा कुनै बेला राजा, सायद राजा महेन्द्रले हो या त्रिभुवनले जनताले दुध र भात पनि खान पाएको छैनन् र भन्नुहुन्थ्यो रे होइन। अहिले त नेपाली जनताले सबैले दुध र भात खान सक्ने स्थिति छैन। हामी त प्रत्येक दिन दुध र भात खान किनेर खान नसक्ने अवस्थामा तपाईँ हामी एउटा लेभलमा छौँ भने उही बेलामा राजा महाराजाहरूले त्यो भन्थे रे भने जस्तै अहिलेको अर्थमन्त्रीलाई नेपाली जनताले जब 5% ट्याक्स भ्याट तिर्न के हुन्छ बत्तीमा, ल हेर्नुहोस्। जबकि हामीले नेपाली कम्युनिस्ट पार्टीको सरकार हुँदा ऊर्जा मन्त्री पम्फा भूषाल हुँदा 20 युनिटसम्मको बजेट के अरे ग्राहस्थ उपभोगलाई निःशुल्क दिइराखेका छौँ, त्यो दिनुपर्छ भन्ने सोच्नु पर्दैन। उहाँले चाहिँ 50 के अरे वासिङ मेसिन नै प्रयोग गरेर, इन्डक्सन चुलो नै प्रयोग गरेर, अरू इलेक्ट्रोनिक्स डिभाइसहरू पनि, इलेक्ट्रिकल डिभाइसहरू पनि प्रयोग गरेर, अनि त्यो सबै प्रयोग गरेपछि त 50 युनिटभन्दा माथि त खर्च सबैको हुन्छ नि।
उहाँले यो काठमाडौँलाई मात्रै हेर्नुभयो,
अच्छा हो, सबैको खर्च हुन्छ नि, गाउँमा पनि हुन्छ हो, अनि खर्च हुन्छ।
उहाँले काठमाडौँलाई मात्रै हेर्नुभयो कि सर?
अनि पैसा चाहिँ त्यसपछि 5% भ्याटतिर रे, एकातिर बिजुली उत्पादन रोक्नुपर्ने अवस्था छ बढी भएर, खपत नभएर, अनि अर्कोतिर त्यहाँमाथि भ्याट लगाइदिएपछि कसले कन्ज्युम गर्छ?
राइट,
म पनि तपाईँको इन्डक्सन चुलोभन्दा ग्यास चाहिँ मलाई 2 रुपियाँ सस्तो पऱ्यो भने म ग्यास प्रयोग गर्नुपर्ने अवस्थामा जान सक्छु बाध्यताले, आवश्यकताले र उद्देश्यले त राष्ट्रियताको हिसाबले हेर्दा त मैले बिजुली उत्पादन के अरे प्रयोग गर्नुपर्छ, तर राज्यले कर लगाएर महँगो बनाइदियो भने के गर्ने?
हो नि।
र एउटा कुरा नवराज्य एउटा होइन, म भन्छु, मलाई कम्प्लिट
हरेक क्षेत्रमा तपाईँ शिक्षा, स्वास्थ्य, बिजुली तपाईँले भनिसक्नुभयो। स्वास्थ्यमा अहिले हेर्नु न 3500 को अब हामी बिमा तिर्न सक्दैनौँ, 1 लाख रुपियाँ भन्नुभयो।
म भन्छु, म कम्प्लिट त्यही भन्दैछु। कम्प्लिट भनेपछि जनताले नि बुझ्छन्, तपाईँले भन्न खोजेको कुराको उत्तर पनि आउँछ। बिजुलीमा लाउनु भयो कर, लगाउनु हुँदैन, त्यो भ्याट जरुरी थिएन। अहिले घरेलु उपभोगको बिजुली 500 युनिट गरे पनि भ्याट लाउन जरुरी छैन, गर्नु चाहिँ पर्छ। उत्पादन बढ्छ, हाम्रो कन्ज्युम हुन्छ होइन, नेपालीको जीवनस्तर माथि जान्छ, त्यसो चाहिँ गर्नुपर्छ नम्बर 1। नम्बर 2, शिक्षा र स्वास्थ्यमा अहिले कर लाउन केही जरुरी छैन। शिक्षामा र स्वास्थ्यमा कर लाएर खरबौँ पैसा जम्मा हुने पनि होइन, के पनि होइन। त्यसले के गर्यो भन्दाखेरि गरिबले पनि बोर्डिङमा पढाएको हुन्छ कि बाध्यताले, बच्चाहरूको चाहिँ जिद्दीले गर्दाखेरि, सङ्गतले गर्दाखेरि, सकि नसकी गरिबले पनि तपाईँको बोर्डिङमा पढाएको हुन्छ, धनीले मात्रै पढाएको हुँदैन। धनीहरूले पनि तपाईँको राम्रो स्कुल पायो भने सरकारीमा पढाएको हुन्छ, विश्व निकेतनमा जसको पहुँच हुन्छ त्यसले पढाउने हो होइन, तरुण स्कुलमा माविमा जसको पहुँच हुन्छ त्यसले पढाउने हो, चितवनको नारायण माविमा जसको पहुँच हुन्छ त्यसले पढाउने हो, बुटोलको त्यो राम्रो स्कुलमा जसको पहुँच हुन्छ त्यही धनीले पढाउने हो। त्यस कारणले सरकारी स्कुलमा पनि धनीहरूले पढाइराखेका हुन्छ, बुढा नीलकण्ठमा परीक्षा पनि हुन्छ, पहुँचको कुरा पनि हुन्छ, धनीले पढाइराखेका हुन्छ, गरिबले बाध्यताले आफ्ना छोराछोरीको भविष्यको लागि बोर्डिङ स्कुलमा पढाइराखेको छैन नेपालमा। अनि त्यहाँ किन लाउनु पर्थ्यो अहिले ट्याक्स? त्यहाँ लाउनु जरुरी थिएन। त्यसले मैले भने ठुलो राजस्व जम्मा पनि त्यहाँबाट हुने होइन। नम्बर 1, समता शुल्क भन्नुभयो उहाँले। नम्बर 2, स्वास्थ्यमा किन कर लाउनु पर्थ्यो, जबकि हामीले पूर्ववर्ती सरकारहरूले नागरिकलाई हेड इन्जुरी, मुटु रोग जस्ता, क्यान्सर रोग होइन, किडनी रोग जस्ता चाहिँ 8-9वटा रोगहरूमा उपचारको लागि 1 लाख रुपियाँ पैसा राज्यले राहत दिइराखेको छ। 3500 तिरेर परिवारका 5 जनासम्म सदस्यको चाहिँ 1 लाखसम्मको स्वास्थ्य बिमा राज्यले गरिदिइराखेको छ। विगतको सरकारले कर लगाएको छैन नि त। अहिले आएर उहाँले निजी स्वास्थ्य संस्थामा उपचार गर्यो भने कर तिर्नुपर्छ अरे, गरिबले गर्नु पर्दैन निजी स्वास्थ्य संस्थामा उपचार बाध्यताले भने बेला वीर हस्पिटलमा तपाईँको बेड पाइन्छ, गरिबले बाँच्नु पर्दैन यो देशमा, गरिबले बाँच्नु पर्दैन, गरिबले लानु पर्दैन नर्वी कहिलेकाहीँ, गरिबले लानु पर्दैन कहिलेकाहीँ मेडिसिटी लगिराखेको छ नि त।
पहिले त ज्यान ठुलो
अनि सबै काहीँ डक्टर पाइँदैन, काहीँ तपाईँको मेसिन बिग्रिराखेको हुन्छ। भन्दाखेरि नेपाल त यस्तो देश हो, धनीले सरकारी पनि उपचार गरिराखेको हुन्छ, गरिबले निजीमा पनि उपचार गरिराखेको हुन्छ। रियालिटी यही नै हो। त्यति कुरा त उहाँले बुझ्नु भएन र धनीलाई लगाइदियो भने धनीलाई भनेर स्वास्थ्य संस्था गएपछि धनी र गरिब कसरी छुट्टिन्छ? त्यस कारणले गरिब जनताहरू बाध्यताले बाँच्नको लागि अथवा ठाउँ नपाएर निजी स्वास्थ्य संस्थामा जाँदा कर तिर्नु पर्यो, यो पनि गलत। गरिबले पढाउनलाई बोर्डिङ हाल्नु पर्यो, कर तिर्नु पर्यो, यो पनि गलत। शिक्षा र स्वास्थ्यबाट बढी कर उठ्ने पनि होइन। अनि तपाईँले भन्नुभयो जस्तै 3500 तिरेर 1 लाखको उपचार गर्न सकिँदैन भन्नु जस्तो अब लज्जास्पद कुरा एउटा विज्ञ अर्थमन्त्रीले र दुःख लाग्दो कुरा केही पनि होइन। ठिक हो उहाँले भने केही कुराहरू जस्तो के हो भने 3500 रुपियाँको स्वास्थ्य बिमा गर्छन् अनि बिमितहरू सबै गएर स्वास्थ्य चेकअप गरेर पैसा सिध्याइदिन्छन्। जस्तो तपाईँले आफ्नो परिवारको 4 जना सदस्यको बिमा गर्नुभयो 3500 तिरेर, अनि चारैजना आर्थिक वर्ष अन्तिममा गएर तपाईँले बिरामी नभए पनि चेक गरेर तपाईँले त्यो सबैले गरिदिएपछि के भयो भन्दा बिमाको त वास्तवमा जो बिरामी हुन्छ त्यसले मात्रै सुविधा लिने, आफ्नो पैसा अरूलाई जान्छ, अरूको पैसा आफूलाई आउँछ भन्ने मान्यता हो।
चेकअप गर्ने।
बिस्तारै हुन्छ नि त्यो, हो अभ्यास हुँदै जान्छ, जनताले बुझ्दै जान्छन्। 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, मैले स्वास्थ्य बिमा गरेको छु तर म बिरामी नभइकन मैले बिमा गरेको छु भनेर होल बडी चेकअप गर्न म जान्न नि त, त्यो इथिक्समा म बस्छु र मैले यो सिस्टम हो भन्ने कुरा बुझ्छु। आम जनताले पनि बिस्तारै बुझ्दै गइहाल्छन् नि, नजाँदासम्म राज्यलाई केही भार पर्ला म भने।
उहाँले
त्यस कारणले 3500 तिरेरै 1 लाखको उपचार गर्ने हो, 1 लाख तिरेर 1 लाखको उपचार गर्न बिमा गरिरहनु पर्दैन होइन।
जस्तो यो पब्लिकमा उहाँहरूले जुन चुनावताको समयमा पब्लिकले के भनेर उहाँहरूलाई मत दिए जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो हलुका कुरा उहाँले बोल्नु हुँदैन थियो। जनताले उहाँहरूलाई मत दिएको मुख्य कारण चाहिँ पुराना दलहरूबाट भने जति राम्रो काम गरेन भएन भनेर अपेक्षा पुरा भएनन् भनेरै एउटा जुन असन्तुष्टि पैदा भएको थियो त्यसको बदलामा गएको हो, नम्बर 1। नम्बर 2, केही यस्तै पात्र प्रवृत्तिहरू त्यो दलमा सबै जम्मा भएका युवा पढे लेखेका मान्छेहरू जम्मा भएपछि यिनले केही राम्रो काम गर्लान् भनेर दिएको नम्बर 2। नम्बर 3, ती अधिकांश साथीहरू त्यो स्वतन्त्र पार्टीको त सभापति नै हिजो मिडिया चलाएर तपाईँ जस्तै अन्तर्वार्ता लिएर जनताको पक्षमा घन्टौँ कुर्लिने मान्छे हो नि उहाँ त, होइन? Guinness book of the world रेकर्डमा संसारमा सबैभन्दा लामो अन्तर्वार्ता लिएर उहाँले आफ्नो नाम लेखाउनु भएको छ। देश विदेशमा पीडामा परेका मान्छेहरूको आवाज उठाएर उहाँले जनताको चाहिँ मन जित्नु भएको छ। त्यस कारणले यस्ता पार्टीका नेताहरू भएको पार्टीले राम्रो गर्ला भन्ने जनतामा विश्वास भयो। बालेन्द्र शाह काठमाडौँको महानगर हुँदा सिंहदरबार जलाइदिन्छु, चोरहरूलाई चाहिँ लगेर उहाँ सिसडोलमा फोहोरसँगै फालिदिन्छु, होइन, म त यो देशको लागि के के न गरिदिन्छु भनेपछि वाह यस्तो आँटिलो, होइन, जनताको लागि यस्तो भन्न सक्ने नेता नेपालमा पहिलोपल्ट पाइयो।
सिस्टोलमा गाडिदिन्छु।
त्यस कारणले बालेन्द्र शाह अब प्रधानमन्त्री हुन्छ, दिनुपर्छ भन्ने जनतालाई त विश्वास भयो नि त। मधेसमा गएर उहाँले भाषण गरिदिनु भयो नि, म प्रदेशलाई अझ बलियो बनाइदिन्छु, स्थानीय तहलाई अझै बलियो बनाइदिन्छु, कहाँ केन्द्रबाट सचिव पठाएर हुन्छ, यहीँको बनाउनुपर्छ भनेपछि त मधेसका जनताहरू जसले सङ्घीयताको लागि लडे, रगत बगाए, उनीहरूले भोट नदिने कुरा हुन्छ, दिन्छ नि। कर्णाली सुदूरपश्चिममा गएर गरिबको जसको गोजीमा पैसा छैन उसलाई हामी निःशुल्क स्वास्थ्य उपचार दिन्छौँ भनेर बालेन्द्र शाहले भाषण गरेपछि गरिबले भोट दिँदैन। अनि आज आएर यसो भन्नु धोका होइन। हामीले यसलाई विरोध गरे, आलोचना गरे हो कि यथार्थ बोलेर सरकारलाई सहयोग गरे हो हामीले त।
यो सुकुम्बासीको सवालमा यो विपक्षीले चाहिँ आफू पनि गर्न नचाहने, अरूले गरेकोलाई पनि देख्न नसकेको भनेर तपाईँहरूप्रति आरोप पनि लाग्यो।
हिजो बोलेको कुरा लागू गर भने हामीले।
तपाईँहरू यो सरकारले गरिरहेको हरेक क्रियामा चाहिँ प्रतिक्रिया जनाइहाल्ने, त्यसलाई अवरोध गरिहाल्ने, सडकमा कुर्लिहाल्ने, यो किन?
अहिलेको बालेन्द्र सरकार शाह नेतृत्वको सरकारले गरेका कामहरूमा हामीले अवरोध गरेका छैनौँ। सरकारलाई कुनै पनि काम गर्न हामीले रोकेका छैनौँ। सडकमा पनि उहाँले गरेका कामका विरुद्धमा हामी आएका छैनौँ। र हामीले जे गर्यौँ सडकमा थोरै र संसदमा थोरै कुराहरू गरेको के हो भने संविधान र कानुन मिचेको सवालमा हामीले आवाज उठाएका हौँ। मैले अघि नै बेली विस्तार भनिसकेँ। र सडकमा केही आवाज उठेको सुकुम्बासी बस्तीमा जसरी अमानवीय तरिकाले सुकुम्बासीहरूमाथि प्रहार गरियो, मानिसहरू आत्महत्या गर्न विवश भए, बालबच्चाहरू स्कुल जान नपाएर रोए, सुत्केरीहरू रोए, बुढाबुढीहरू रोए, त्यो रोदन हामीले हेर्न नसकेर उनीहरूको लागि हामी बोलिदिएको हो। कसले बोलिदिने त? सरकारले दमन गर्ने, शक्ति प्रयोग गरेर जबरजस्ती दमनै गरेको,
दमनै गरेछ, शक्ति प्रदर्शन व्यवस्थापन गर्न खोजेको होइन। उहाँहरूले भन्नुभयो हामी खोलामा चाहिँ जोखिम थियो, जोखिमबाट उहाँहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्यो।
होइन होइन दमन गरे व्यवस्था होइन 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 व्यवस्था त्यो कुरै होइन, त्यो कुरा हो, त्यो त कुरा हो। जोखिम त कहाँ थियो? होल्डिङ सेन्टरमा मान्छे डुबेको, कापी किताब कलम ग्यास खाद्यान्न सबै डुबेको त तपाईँले हेर्नुभयो होला होइन, आम सञ्चार माध्यममा आएको छ। जोखिम त जहाँ पनि हुन्छ। यहाँ नबस भनेर बसेका होल्डिङ सेन्टरहरूमा स्थानीयहरूले कतिपय ठाउँमा यहाँलाई छिटो हटाउनु पऱ्यो भनेर मानसिक तनाव दिएको जोखिम त जहाँ पनि हुन्छ, त्यहाँ पनि थियो, यहाँ पनि छ। त्यो होइन। हामीले के भनेका भने सुकुम्बासी अतिक्रमित भूमिबाट सुकुम्बासीलाई हटाएर दीर्घकालीन समस्या समाधान गर्नुपर्छ भनेर हामीले विगतदेखि नै गर्दै पनि आएको, स्क्रिनिङ गर्दै आएको, लगत सङ्कलन गर्दै आएको र ट्याक्कै काम गर्ने चरणमा राज्य पुगेको थियो। अब उहाँहरूले अलिक कतिपयलाई लाल पूर्जा बाँड्यौँ पश्चिमतिर भन्नुभयो, त्यो लाल पूर्जा नि यस अगाडि नरेन्द्र खड्का भूमि आयोगको उपाध्यक्ष हुँदाखेरि तयार भएको लगतको आधारमा पहिचान भएका सुकुम्बासी नागरिकहरूले पाएको हो। उहाँहरूले पनि लगत सङ्कलन गरेर छनौट गरेर पाएको होइन, पहिलाकै सरकारले तयार गरेको बाँड्ने बेला उहाँहरू आइपुग्यो हो। कुरा बुझ्नुभयो नि, नगर्या होइन। त्यस कारणले सुकुम्बासीलाई लोकतान्त्रिक राज्य भनेको, लोक कल्याणकारी राज्य भनेको र आजको राज्य भनेको मानव अधिकार केन्द्रमा हुने राज्य हो, के अरे राज्य हो। मान्छे जहिले पनि केन्द्रमा हुन्छ। मान्छेमाथि दमन अहिलेको लोक कल्याणकारी व्यवस्थामा स्वीकार्य हुँदैन, होइन। त्यस कारणले पहिलो मान्छे त्यसपछि जमिन भन्ने सिद्धान्त लागू हुनुपर्छ। मानवको चित्कारभन्दा ठुलो चित्कार अरू हुँदैन। जमिन त त्यहीँ छ नि, अतिक्रमित पो भएको त, पासै गरेर त लगाएको छैन नि त। त्यस कारणले स्क्रिनिङ गरेर मान्छेलाई पहिला व्यवस्थापन गर।
यो सरकारको नियत भूमिहीनहरूलाई जमिन दिने नै हो नि, होइन? तपाईँहरूले त 30-35 वर्षमा केही पनि गर्नु भएन, भूमिहीनहरू सुकुम्बासीहरूलाई दिनु भएन, इच्छा नै देखाउनु भएन, सधैँ भोट ब्याङ्क मात्र बनाउनु भयो भन्ने तपाईँहरूलाई उहाँहरूको आरोप थियो।
होइन होइन, हामीले दिइसक्यौँ, हामीले होइन होइन होइन
उहाँहरूले भन्नुभयो 100 दिनभित्र हाम्रो सरकार बन्यो भने हामी यो गर्छौँ। उहाँहरूले जे बोल्नु भएको थियो 100 दिनभित्र ती कामहरूलाई जज गर्ने हो भने उहाँहरू पास हुनुभयो। त्यो कामहरू 100 दिनमा 100वटा कामको सूची दिनुभएको थियो नि उहाँहरूले।
तपाईँको भूमि सम्बन्धी मात्रै कुरा गर्ने हो भने पनि उहाँहरू पास हुनुभएको छैन। जबरजस्ती सुकुम्बासीलाई हटाउने र तपाईँको सुकुम्बासी बस्ती भत्काउने जुन काम गर्नुभयो, भत्काउनु चाहिँ पर्थ्यो नै, तरिका बिग्रिया हो होइन। त्यसमा यति मात्रै कुरा मैले भने।
तर मान्छेलाई जसरी राख्नु पर्थ्यो त्यो राख्न सरकार चुकेकै हो। किन बिना प्लान हान्नुभयो, कति सुकुम्बासी छन् त्यसपछि छान्न थाल्नुभयो मान्छेलाई पहिला सडकमा पुर्याएर घरबार विहीन बनाएर अनि ल अब सुकुम्बासी आऊ भनेपछि तपाईँ केही कुरा गरौँ न, तपाईँ एकछिनको लागि सुकुम्बासी हुनुहुन्छ, कहीँ बस्नु भएको छ छाप्रोमा, तपाईँलाई पहिला भत्काइदिने अनि त्यसपछि आऊ भने तपाईँ रातारात कहाँ जाने? तपाईँका बच्चाले कतै पढिराखेको होला, तपाईँको परिवारले कतै काम गरिराखेको होला, रोजगार होइन, त्यो त विच्छेद भयो नि त। तपाईँलाई के पीडा हुन्छ, मलाई के पीडा हुन्छ, त्यो कुरा सोच्नु पर्दैन। त्यस कारणले हामीले त्यति भने त भने त्योभन्दा बढी भने होइन। अर्को कुरा मैले भने यो 35 वर्षको सबै ठेक्का लिएर चाहिँ म बोल्दिनँ, तर नेपाली कम्युनिस्ट पार्टी अथवा तत्कालीन माओवादी हामी 64 सालदेखि सरकारमा सहभागी भएको हो, 63-64बाट। त्यसयताका नराम्रा राम्रा कुराको हामी जस अब जस लिन्छौँ र हामीले मुस्किलले 3.5 वर्ष जति सरकारको नेतृत्व ओभरअल यो समय अवधिमा 3 पल्ट गरेर 3-3.5 वर्ष गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। त्यो बिचमा हामीले के के काम गऱ्यौँ भन्ने कुरा पनि दुनियाँलाई थाहा छ, कति गर्न कोसिस गऱ्यौँ भन्ने कुरा पनि पहिला म भन्छु, होइन भन्दैनन्, माओवादीले गरेको कुरा स्वीकार्छन् मान्छेले, यो त भ्रम सिर्जना गरे हो।
के पनि गरेन भनेर किन भनियो? किन भनियो?
यो देशमा गरिबको लागि तिनटैको त्यो कङ्ग्रेसलाई छुट्टै मूल्याङ्कन गर्नुपर्छ, एमालेलाई छुट्टै गर्नुपर्छ, माओवादीलाई छुट्टै गर्नुपर्छ।
कङ्ग्रेस, एमाले, माओवादी यो तिनटैलाई एउटै
हामी एउटै पार्टी होइन, हामी फरक पार्टी हो। त्यस कारणले मैले संसद दिएन नि त उहाँहरूलाई, जनताको कुरा हो नि त, नदिएको कुरा त परिणाम त उहाँहरूले भोलि भोग्नुहुन्छ नि त, सरकारले नि के गर्छ भन्ने कुरा होइन।
खै त मत आएन, जनताले लिएन नि त, कुरो त त्यो हो नि त। यो भाष्यलाई तपाईँ मान्न तयार हुनुहुन्न।
होइन हामीले
कङ्ग्रेस, एमाले, माओवादीबाट अब देश बन्दैन।
होइन होइन म मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। देश जति बनेको छ यसमा 64देखि यताको नेपालमा जति पनि राजनैतिक परिवर्तन, आर्थिक विकास र भौतिक विकास र मानवीय विकास भएको छ, त्यसमा माओवादीको सबैभन्दा ठुलो योगदान छ, सबैभन्दा ठुलो योगदान छ माओवादीको। बुझ्नुभयो नि? यो दुनियाँले मानोस् नमानोस्, कसैलाई चित्त बुझ्ला नबुझ्ला, तथ्याङ्कहरूसहित हामी भन्न सक्छौँ।
तपाईँहरूलाई त्यही, तपाईँले हिजो संसदमा पनि बडो मजाले बोल्नुभयो युवराज सर, के भन्नुभयो तपाईँले भने सुन्नु, त्यही हो, यस
र छ हो छ, मैले चुनौती दिएँ, मैले जसै गरी संसदको रोस्टरमा आएर 6वटा राष्ट्रिय दल छ, 6वटा टेबल राखौँ, 6वटैले आफ्नो लिस्ट लिएर आउने काम गरेको, हामी तयार छौँ त्यो है।
हो तपाईँको च्यालेन्ज।
गलत पनि स्वीकार्छौँ, राम्रो काम पनि हामी घोषणा गर्छौँ र सबभन्दा बढी हामीले गरेका छौँ, घमण्ड होइन, रियालिटी हो, जनताको लागि इमान्दार भएर काम गरेका छौँ। र हाम्रो कारणले होइन, हाम्रो कारणले हो।
तर हिजो भनियो नि त, चाहे त्यो सञ्चार माध्यममा हुनेहरू होस् चाहे अरू होस्, उहाँहरूले एउटै भाष्य बनाउने, यीहरू भनेका सबै चोर हुन्।
अनि हामीले तपाईँको यो जेनजी विद्रोह हाम्रो कारणले भएको पनि होइन, हाम्रो के कारणले भएको त? हामी सुशासनकै लागि लडिरहेका थियौँ नि त। हामीले भ्रष्टाचारीहरूलाई समातेर जेल हाल्दाखेरि अनुसन्धान गर्दाखेरि ढल्नु पर्यो होइन त। हामीले त रियल काम गरे हो नि। अहिलेको सरकारले, तपाईँको बालेन्द्रको सरकारले शपथ खाएको 24 घन्टाभित्र केपी ओली र रमेश लेखकलाई समात्यो, तर उहाँहरू दुई हप्ता नपुगिकन छुट्नुभयो, अहिलेसम्म मुद्दा दर्ता हुन सकेका छैन। हामीले त जति मुद्दा दर्ता गऱ्यौँ साथीहरू त जेलमा हुनुहुन्छ त, किन भन्दा हामीले अनुसन्धान राम्रो गरेर सम्भावित दोषीहरूमाथि समातेका थियौँ नि त। हामीले त जुन जुन डकुमेन्टले जता लान्छ त्यो गरेका थियौँ, हामीले नियतै गरेका थिएन नि त। अहिले भर्खर सर्वोच्च अदालतले फैसला गर्यो भुटानी शरणार्थी काण्ड हामीले समाते होइन, सबै साथीहरू जानुभयो जेल, हामीले कसैलाई पूर्वाग्रह राखेर छ रहेनछ नि त। त्यही भुटानी शरणार्थी काण्डको सुई चाहिँ होइन बेचन झा मार्फत मुख्य पात्रहरूतिर सुई तेर्सिन थालेपछि अनि रातारात तपाईँको केपी ओली र शेरबहादुरको मिटिङ भएर गठबन्धन भएर हामी ढल्या होइन, हामी त सुशासनकै लागि लड्दा ढल्यौँ।
मध्यरातमा डल्यो।
अहिले पहिलोपल्ट तपाईँको राष्ट्रियताको लागि लड्दाखेरि 2065 सालमा हामीले राजीनामा दियौँ होइन विदेशीहरूको दबाबमा। भनेपछि त हामी त गलत काम गरेर कहिले पनि ढलेका छैनौँ, सही कुरा गर्दा र सही काम गर्दा ढलेका छौँ। अनि हामीलाई नै उस्तै हो तिमीहरूको कारणले भन्न मिल्छ, भोट नदिए हार्यौँ के बिग्रियो त, के गयो हाम्रो, यो देश बनाउन आएको जनताले म्यान्डेट दिए बनाउने हो, नदिए प्रतिपक्षमा बसेर जनताको पक्षमा कुरा गर्ने हो।
त्यो 10 वर्ष जनयुद्ध 17,000 जनताको बलिदानीबाट आज हामी एउटा व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन भने भाष्य त बन्यो नि।
भाष्य बनाइयो, भाष्य होइन होइन होइन, म तपाईँलाई नवराजजी मलाई यसमा 2 मिनट कन्टिन्यू बोल्न दिनुहोस्, तपाईँले ब्रेक बिचमा इन्टरप्ट नगर्नुहोस् प्लिज।
हामी व्यवस्था होइन, हामी अवस्था परिवर्तन गर्न आउँछु भनेर अहिले जनता अहिले दिएको हो कि नि उहाँहरूलाई मत दिएको? प्लिज प्लिज प्लिज।
व्यवस्था बदलियो, अवस्था पनि बदलिएको छ। त्यो तर के भनियो भने हामीले पनि भने जति भएन भन्ने कुरा स्वीकार्यौँ र बोल्यौँ। त्यसैमा टेकेर के भन्दाखेरि जनताको अवस्था बदलिएन भन्ने मात्रै भाष्य स्थापित गरियो। 63 साल र अहिले 83 सालमा नेपालको आर्थिक वृद्धिको अवस्था एउटै छ, फरक छ। हामी धेरै ठुलो जिडिपीको आकारमा आइसकेका छौँ, नम्बर 1। 63 सालको गरिबी र अहिलेको गरिबी धेरै नै फरक छ, हामीले धेरै गरिबी निवारण गरेका छौँ। 63 सालको स्वास्थ्य शिक्षाको अवस्था, साक्षरता र नेपाली जनताको औसत आयुको अवस्था जे थियो त्यहाँबाट हामी धेरै विकास भएर आएका छौँ। समग्रमा मानव विकास सूचकाङ्कमा 63 सालको भन्दा अहिले धेरै माथि हामी आइपुगिसकेका छौँ। पूर्वाधारको विकासको हिसाबले तपाईँ 63 सालमा होइन, तपाईँ अहिले हामी पेप्सी कोलामा छौँ, यहाँबाट जडीबुटी जाने बाटो कस्तो थियो, 63 एउटा उदाहरण मात्रै दिएँ मैले। जडीबेटीबाट कोटेश्वर हुँदै बानेश्वरको बाटो 2 लेनको थियो है, 2 लेनको बाटोको छेउछाउमा फुटपाथहरू हुन्थे, घरहरू थिए, टहराहरू थिए। त्यो विरूप दृश्य कहिले सम्झाएको छ, कसले सम्झाएको छ अहिले होइन? मैले एउटा उदाहरण मात्रै दिएको। त्यसलाई त्यत्रो रिस्क लिएर काठमाडौँमा बनेका पक्की घरहरूका चाहिँ अतिक्रमित घरहरू भत्काएर यो सुन्दर सहर निर्माण गर्ने जग नेपाल कम्युनिस्ट पार्टी माओवादीले राखेका होइन। तपाईँलाई थाहा छैन यो कुरा, यो त एउटा उदाहरण मात्रै हो। यस्ता देशैभरि मेगा प्रोजेक्टहरू 10 वर्षमा 10,000 बिजुली उत्पादन गर्न सकिन्छ भन्ने सपना देखेर ठुला ठुला परियोजनाहरूलाई पिपिए गराएर होइन 456 मेगावाटको तामाकोसीदेखि आज त्यतिखेर 600-700 मेगावाट बिजुली थियो। आज यो आर्थिक वर्षको अन्तिमसम्म 5200 5300 मेगावाट बिजुली उत्पादन हुँदैछ। जबकि यति अस्थिर राजनीतिको बिचमा हामीले भने, मैले मुस्किलले भने कन्टिन्यू हामीले 10 वर्ष शासन गरे हो र होइन नि त। यो 20 वर्षमा पनि 3 वर्षभन्दा 4 वर्ष पुगेको छैन हामीले शासन गरेको होइन आफ्नो नेतृत्वमा। भन्दाखेरि पूर्वाधार विकास हिसाबले हेर्नुहोस् तपाईँ होइन, शिक्षा, स्वास्थ्य, पूर्वाधार, मानव विकास, नेपाली जनताको प्रति व्यक्ति आम्दानी र गरिबीको निवारणको अवस्था सबै हेर्दाखेरि अवस्था पनि परिवर्तन भएको छ, माथि आएको छ। तर नेपाल र नेपालीले नस्वीकारेको र सत्य बोल्न नसकेको कुरा के हो भने यो ग्लोबलाइजेसन, भूमण्डलीकरणको असर नेपाल जस्ता पछाडि परेका देशहरूमा परेको छ। अहिले पनि पर्छ, रास्वपाको सरकारको बेला नि पर्छ। अब म यहीँ उदाहरण दिन्छु। रास्वपाले अथवा रवि लामिछानेले हाम्रो सरकार बनेपछि हामी बहुमतमा भएको दिनमा विदेशका गल्ली गल्लीमा पोस्टर टाँसेर होइन निःशुल्क टिकट दिएर 100 दिनमा 100 जना मान्छे ल्याएर रोजगार दिन्छौँ उहाँले भने होइन। रेकर्डेड छ त आम संसारमा, दुनियाँ नेपाली जनताले सुनिराखेका छन् त। आज होइन भन्नुहुन्छ, त्यो उहाँको कुरा होला होइन, भने त हो। तर आज रास्वपाको सरकार बनेको 100 दिन 4 महिना लाग्दैछ, कटेर 4 महिना लाग्दैछ। विदेश जाने नेपाली युवाहरूको सङ्ख्या घटेकै छैन, बढेको बढै छ, तथ्याङ्क घटेको छैन। युवाहरूमा निराशा र वितृष्णा आएको आइछ। आफैले आफैलाई पेट्रोल खनाएर आगो लगाउने र आत्मदाह गर्ने प्रत्येक दिन जस्तो अहिले त यो 7 दिनमा 7 जना मान्छेले आत्मदाहको प्रयास गरिसके होइन। यस्तो खालको वितृष्णा, निराशा र राज्यप्रति अविश्वास बढेको बढै छ। यो सबै कुरा किन भइराखेको छ भन्दा उहाँहरूको कारणले मात्रै पनि भए होइन, हाम्रो कारणले मात्रै भए होइन। यो ग्लोबलाइजेसनमा हामी कम्पिट गर्न नसकेर भएको नेपालले। किनभने तपाईँ अहिले यहाँ कार्यक्रम चलाइराख्नु भएको छ, ठिकै छ, मेरो जिन्दगी यत्तिकै चलिराखेको छ भन्ने लागेर नेपालमै बसेर केही खान्छु गरी खान्छु भनेर तपाईँ बस्नु भएको छ। तर तपाईँ हामीभन्दा राम्रो पारिश्रमिक पाउने साथीहरू, ब्याङ्कमा राम्रो जागिर, सरकारी राम्रो जागिर पाएका मान्छेहरू कम्पेरिटिभली विदेशमा कुनै अर्को जब पाए भने त्यो रिजाइन गरेर विदेश जाने ट्रेन्ड छ अहिले, नपाएर होइन, भएरै जाने ट्रेन्ड छ। किन भन्दा मान्छेले तुलना गर्यो कि यहाँ एक महिना कुरेर 1 लाख कमाइन्छ भने उहाँ चाहिँ तपाईँको एक महिनामा 15 लाख कमाइन्छ, 10 लाख कमाइने हो भने मान्छे के भन्दा किन यहाँ बसिरहने, समय मेरो खेर फाल्ने, युवा छु अहिले विदेश जान्छु, पछि आउँला नि नेपाल त भन्छ, रिजाइन गरिदिन्छ। जिन्दगीभरिको कमाइ 5 वर्षमा विदेशमा कमाइन्छ भने नेपालमा किन दुःख गर्नु पर्यो भन्यो, गयो। किन भन्दा सूचना प्रविधिको चरम विकास छ। उता चाहिँ आफू छोरा, यता घरमा छोराछोरी परिवार सँगै ल खाना खाउँ भन्यो, भिडियो कन्फरेन्स गर्यो, अनि सँगै टेबलमा ल के खाइस् कसो खाइस् भन्यो, एकदमै तपाईँको सँगै बसेको जस्तो फिलिङ्स त सूचना प्रविधिले ल्याइदियो, ग्लोबलाइजेसन ल्याइदियो। केही गाह्रो भयो टिकट काट्यो इमर्जेन्सी, भोलि यहीँ आइपुगिन्छ। त्यसको प्रभाव हो नि त, त्यो थेग्न सकिँदैन त्यति सजिलै। त्यसबाट ब्रेक लाग्नलाई धेरै नै ठुलो परिवर्तन हुन्छ।
हिजो दुलाल सर, हिजो संसदमा तपाईँले कसलाई सङ्केत गर्नुभयो?
त्यस कारणले मैले यहाँ सुन्नु न, होइन मैले भन्न
हिजो पत्रकार हुँदा नेता गलत, आज नेता हुँदा पत्रकार गलत। सम्भव लाग्छ यो रविजीलाई हो तपाईँले भने।
हो,
अहिलेको प्रधानमन्त्रीज्यूलाई तपाईँले हिजो महानगरमा हुँदाखेरि केन्द्र सरकार गलत, आज केन्द्र सरकारको नेतृत्व गर्दा महानगर गलत। तपाईँले एउटा बडो मजाले सबैलाई कोट अनकोट गरेर राख्नुभयो, त्यो सबै सङ्केत गर्नुभयो। के त्यही हो त आज?
त्यो रियालिटी हो, उहाँहरूले रियलाइज गर्नुपर्छ। त्यो रियलाइज गर्दाखेरि उहाँहरूलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुँदैन। मैले चाहिँ सकारात्मक ढङ्गले सुझाव राखेको, मेरो त्यसमा कुनै विरोधको आवाज छैन।
उहाँहरू त विरोध गरेर गाडी ल्याएर राखिदिनुहुन्छ नि,
मैले होइन विरोध गरे होइन उहाँहरूलाई, मैले सचेत गराएको। म तपाईँ मार्फत, यो टेलिभिजन मार्फत आम नागरिकलाई आह्वान गर्न चाहन्छु। मैले रियालिटी बोलेको, कसरी बोलेको भन्दा हिजो रविजी मिडिया चलाउनुहुन्थ्यो, नेताहरूलाई चोर देख्नुहुन्थ्यो, दोषी देख्नुहुन्थ्यो, हो उफ्रेर हानेर कि हानेर नाकको डाँडी भाँच्नुपर्छ भन्नुहुन्थ्यो।
नाकको डाँडै भाँच्नुपर्छ भन्नुहुन्थ्यो हो।
आज उहाँ सरकारको नेतृत्व गर्नुभएको छ, विशाल पार्टीको, भीमकाय पार्टीको सरकारको नेतृत्व गर्नुभएको छ, चुक्क बोल्नुहुन्न। मैले त्यहाँ भनेकै हो, उहाँलाई बोल्न मन छ तर उहाँ बोल्न सक्नु भएको छैन, त्यो पनि मैले बुझेको छु। किन भन्दा बोल्ने कुरै छैन, सरकारको सपोर्ट गरेर बोल्नु लज्जा छ, नबोल्नु तपाईँको विरोध गरेर बोल्न मिलेन, भित्रको कुरा भन्न मिलेन, रविजीलाई जस्तो अप्ठ्यारो उकुस मुकुस त अहिले नेपालमा कसैलाई पनि छैन भन्ने मेरो चाहिँ अनुमान छ, मेरो अनुमान नम्बर 1। दोस्रो, मैले बालेनजीलाई, प्रधानमन्त्रीजीलाई पनि मैले सुझाव राखेकै हो, किनभने उहाँले हिजो महानगरमा बस्दा सिंहदरबारमा पनि सबै चोर भन्नुहुन्थ्यो, अहिलेका चाहिँ के त, अहिलेका के? अनि तपाईँको आज देशमा सबै निकाय, सरकारी निकाय यति आक्रामक भएको छ कि होइन, यति अमानवीय भएको छ कि त्यो कसो कारणले भएको, सबैले निष्पक्ष है, मैले आरोप होइन, म सबै जनतालाई आह्वान गर्न चाहन्छु, कसो कारणले भएको? मान्छे सडकमा बसेर काफल बेच्दै गर्दाखेरि लात्ताले हानेर त्यो काफल एक डोको काफल फालेर कसले के जित्यो यो देशमा? फालेको नगरपालिकाले हो, केन्द्रीय सरकारले होइन, त्यो मलाई थाहा छ राम्रोसँग। तर त्यो फाल्नुपर्छ भने त्यसमा त्यो हिम्मत कसरी आयो? यो सरकारले दिएको हिम्मत हो। किन भन्दा हिजो बालेन्द्र सरकारले काठमाडौँ महानगरको मेयर हुँदा ठेला गाडाको मकै फालिदिनु भयो, पोलिराखेको मकैहरू फालिदिनु भयो, तरकारीहरू फालिदिनु भयो, सारा मान्छेहरूलाई तपाईँको सडकबाट लखेटिदिनु भयो। अब उहाँ चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। अब हामीले ठोक्ने हो, हाम्रो यसरी ठोक्दैखेरि प्रधानमन्त्रीको चाहिँ राम्रो मान्छे बनिन्छ र प्रधानमन्त्रीले सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई उहाँहरूलाई लाग्यो। सुकुम्बासी बस्तीमाथि डोजर हानिदिनु भयो, त्यसको बल त सबैमा जान्छ नि त, प्रभाव त जान्छ नि त। अनि महानगरको प्रहरीले तपाईँको चाहिँ अस्ति एउटा बाइकमा पठाओ चलाउने युवा गणेश नेपालीको बाइकमा व्हिल लक लगाइदियो, उसले डिस्कस गर्यो, मैले के गर्यो होला, मैले थोरै समय भयो मैले निकालेँ भन्यो होला, मलाई एकपल्ट छुट दिनुहोस् भन्यो होला, के के भन्यो भिडियोमै आएको छ भन्यो होला। महानगरले जिद्दी गर्यो र ऊ डिस्कस गरेर बाहिर गइसकेपछि अब केही होला होइन, एउटा गरिब मान्छे पठाओ चलाएर खाएको छ, कति नै पैसा आउँछ, कति कमाइ हुन्छ, काठमाडौँको कोठा भाडा महँगी के छ, त्यो रियलाइज त सबैले मानवीयता त हेर्नुपर्छ नि त। कानुनको कारवाही गर्नु हुँदैन भन्ने छैन, सम्झाइ बुझाइ गरेर पनि कारवाही गर्न सकिन्छ, गर्नु पनि पर्छ होइन। तर त्यो मान्छे 2 घन्टापछि आयो, आएर तपाईँको पेट्रोल निकाल्यो, पेट्रोल खनायो, त्यो सबैले देखिराखेको छ नि त त्यहाँ त। अनि आगो लगायो, आगो लगाइसकेपछि नि लछारेर ल्याएको छ के। ए बाबा, गल्ती आफैले गर्यो, गल्ती गरे पनि तपाईँको चाहिँ दुःखमा परेको मान्छेलाई त उद्धार गर्ने हो नि त्यति बेला त,
हिँडाउँदै दौडाउँदै
हिँडाउनु दौडाउने होइन नि त। त्यहाँ त तपाईँको आगो निभाउने, मैले हेरिराखेको छु लाइभ, त्यसलाई त लडाएर दुईपल्ट घुमाइदियो भए त छिटो आगो पनि निम्थ्यो नि त। रियालिटी बोल्दैछु मैले, कसैलाई आरोप लगाएन, त्यो बेसिक नलेज मसँग छ। यदि म त्यहाँ आगो लागेको ठाउँमा अगाडि थिएँ भने म आफ्नो कोट फुकालेर उसलाई बेरेर हुन्छ कि म भुइँमा उसलाई दुई चारपल्ट राउन्ड घुमाइदिएपछि उसको आगो निम्थ्यो, जलन कम हुन्थ्यो। त्यसपछि इमिडिएट यो मूर्ख त हो जे होला त्यो, यसलाई इमिडिएट नजिकको मेडिकलबाट मलम लाउने हो कि पानी खनाइदिने हो कि सँगसँगै सयमा फोन गरेर एम्बुलेन्स मगाउने हो कि एम्बुलेन्समा हालेर किर्तिपुर बर्न हस्पिटल लान्थेँ म, नभए नर्विक लान्थेँ म, नभए मेडिसिटी लान्थेँ म।
त्यही नर्विक त त्यहीँनिर 10 पाइला अगाडि त हो नि,
हो, मान्छे बचाउन वीर हस्पिटल लाने होइन इमर्जेन्सी परेको बेलामा, वीर हस्पिटलको इमर्जेन्सीमा लगेर मान्छे राखेर जहाँ जलनको विज्ञ छैन मान्छे बच्छ, त्यही ठाउँमा अर्को कुनै नेता भइदिए भए, कुनै मन्त्री भइदिए भए कहाँ लगिन्थ्यो?
हेलिकप्टर मार्फत काठमाडौँ ल्याएको होइन, हामीले देखायो होइन पोखराबाट।
हो, कहाँ लगिन्थ्यो? सामान्य बेलुन पड्किँदाखेरि होइन, सामान्य बेलुन पड्किँदाखेरि हेलिकप्टर काठमाडौँ ल्याएको होइन, मणिपाल अस्पतालमा राखिएन।
हो नि, हो।
हो, त्यसपछि उहाँलाई इन्डिया पनि लगियो। भनेपछि गरिबलाई गर्ने व्यवहार र धनीलाई गर्ने व्यवहारमा त परिवर्तन आएन। मैले भन्न खोजेको त्यो महानगरको प्रहरीलाई त्यति होइन, नवराजी कन्टिन्यू
यो सरकारको नजर गरिब र धनीलाई हेर्ने नजर तपाईँको दृष्टिकोणमा के लाग्छ?
होइन, त्यो त छँदैछ, मैले अघि नै भनिसकेँ। त्यो
यो कसको सरकार हो त त्यसो भए?
महानगरको प्रहरीलाई त्यति एग्रेसिभ बनाउने पनि विगतमा बालेन्द्र शाह नै हो र त्यसको परिणाम अहिले भोग्या हो। मैले भने, मैले आरोप लगाएन, रियालिटी बोल्दैछु। र यो सरकारको गरिबलाई हेर्ने दृष्टिकोण नै छैन। यो सरकारले गरिबलाई मान्छे नै ठान्दैन, यो रियालिटी हो, आरोप होइन। म एउटा अध्ययनशील मान्छे हो, मैले बजेट पढाएको छु, नीति कार्यक्रम पढाएको छु, म बजेट र नीति कार्यक्रम बनाएर पनि आएको मान्छे हो। 6-7 वर्ष कसरी बनाउनुपर्छ गरिब लक्षित बजेट भन्ने कुराहरू बनाएर आएको पनि हो, कार्यक्रम गरेर पनि आएको हो। र म 4 वर्ष साढे करिब करिब 5 वर्ष 52-53 महिना मन्त्री हुँदा निर्विवाद काम गरेर आएको मान्छे पनि हो। मैले कुनै आदर्शको कुरा गरेँ होइन, रियालिटीको कुरा गरेको। म पनि बचेर आएको, मलाई नै थाहा छ, मेरो अगाडि नै प्रश्न हुन्छ।
खैर युवराज सर, अब कुराकानी गरौँ। यो सरकारले एउटा बहस छेडेको छ प्रदेश खारेज। तपाईँ प्रदेशको मन्त्री रहनुभयो, सांसद भएर आउनुभयो, अहिले केन्द्रमा हुनुहुन्छ। आज मात्रै पनि तपाईँ हेरौँ, हामी बहस गरौँ, विभिन्न प्रदेशमा एउटा दलको समर्थन या मनमुटाव हुने बित्तिकै सातका सातवटा सरकार ढल्ने अवस्थाको हामी परिस्थितिमा छौँ। दैनिक रूपमा तपाईँ हेर्नु खर्चको व्यवहार छ, मासिक तपाईँको अर्बौँ रुपियाँ हामी प्रदेशका संरचना या भनौँ त्यहाँको चाहिँ चालुगत खर्चमै जान्छ। यो तपाईँ हामीलाई, तपाईँ अझ बढी अभ्यस्त हुनुहुन्छ, यसलाई तपाईँले बढी अनुभव गर्नुभएको छ। प्रदेश हाम्रा लागि सुइटेबल छ, यो आवश्यक हो, यो बढी बोझिलो भयो, यो भारी बोक्न सकिन्न, यसलाई अब खारेज गरौँ भन्ने दस्तावेज या राजनीतिक प्रतिवेदन पास गरेर आउनु भएको छ रास्वपा।
त्यो संशोधन गर्ने या के गर्ने उहाँहरूको एउटा कार्यदल भन्नुहोस्, बहसपत्र तयार छ। यो प्रदेशको सन्दर्भमा प्लिज यो जे दृश्य तपाईँ आज मात्रै पत्र पत्रिका देखिरहनु भएको छ, घटनाक्रम तपाईँ थाहा छ, अब सरकारमा तपाईँहरू उक्लिँदै हुनुहुन्छ, यो के हो सर? यो हामीले खोजेको व्यवस्था यही हो प्रदेशको विषयमा प्लिज।
यो प्रदेशको सवालमा मैले जे हो त्यही कुरा गर्नुपर्दा प्रदेशमा जसरी अहिले सरकार परिवर्तन हुन खोजिराखेको छ, काङ्ग्रेस एमालेको सरकारले बजेट ल्यायो र बजेट पास हुन नसकेर सुदूरपश्चिम लगायतका प्रदेशहरूमा समस्या आइराखेको छ र आफ्नै पार्टीका सांसदहरूले संशोधन हालेर र राजीनामा दिएर अथवा हटाएर सरकारमा जुन समस्या सिर्जना भएको छ यो गलत हो, यो हुनु हुँदैन थियो। कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार कन्टिन्यू चुनावसम्म जानु पर्थ्यो र जानुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ, किनभने त्यो राजनीतिक स्थायित्वको लागि असमझदारीहरू हुन्छन्, त्यो असमझदारीहरूलाई समाधान गरेर अगाडि जानुपर्छ। त्यस कारणले त्यो गलत हो, नम्बर 1 है, मैले गलतलाई गलतै भन्नुपर्छ, हामीले गरे नि गलत, अरूले गरे नि गलत। नम्बर 2, सरकारै नबन्ने स्थिति आयो भने भोलि हामी जानु पर्ला नपर्ला त्यो गर्वमा छ। अहिले सरकार त बनाउनुपर्छ, किन भन्दा उहाँहरूको बिचमा समस्या आयो, सकेसम्म समाधान होस् होइन, कङ्ग्रेस पार्टीभित्र समस्या छ, एकताबद्ध होस् हो होइन।
भएन भने तपाईँहरू निकास दिन तयार, सरकार बनाउन तयार, सरकारमा जान तयार,
त्यो कुरामा म अहिले बोलिनँ, अहिले हाम्रो त्यहाँ कुनै प्रयत्न छैन, किनभने मैले भनिहालेँ हाम्रो पार्टीको कुरा त के हो भने यो अस्थिरता नहोस्, हाम्रो विरुद्धमा उहाँहरूले हामीलाई ढालेर बनाएको सरकार हो, उहाँहरूले कन्टिन्यू चुनावसम्म उहाँहरूले लाँदा राम्रो, हामीलाई चुनावमा सरकारमा जान बजेट बनिसकेको छ, खासै केही अर्थ पनि धेरै छैन, त्यस कारणले रहर पनि हामीलाई छैन।
मन्त्री बन्न बाहेक।
पार्टीको नीति मन्त्री बन्न बाहेक यो धेरै ठुलो तात्विक अर्थ पनि यसमा छैन। त्यस कारणले नेपाली कम्युनिस्ट पार्टीको प्रदेश सरकारमा जानुपर्छ, सरकार सञ्चालन गर्नुपर्छ भन्ने छैन। प्रतिपक्षमै हाम्रो म्यान्डेट पनि हो, हामी प्रतिपक्षमै छौँ, बस्न तयार छौँ, उहाँहरूले चलाउनुपर्छ, उहाँहरूको समस्या समाधान होस् र उहाँहरूकै सरकार बनोस् भन्ने हामी चाहन्छौँ। मैले भने तर बाध्यता भयो, सक्नु भएन, बन्दै बनेन भने अनिर्णयको बन्दी त प्रदेशलाई बन्नु हुँदैन, त्यो बाध्यतामा त भोलि हामीले गर्नुपर्ने बाध्यता आउन सक्छ।
तपाईँहरूका लागि फेभरेबल को त्यो बेला, एमाले कि कङ्ग्रेस?
होइन, त्यता जाँदै नजाउँ, त्यो अहिले कुरै होइन, बाध्यतामा होइन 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 होइन, मैले भने उहाँहरूकै सरकार चल्दा हामीलाई राम्रो, हामी जान नपरोस्।
जाउँ न त्यो विषयमा, तपाईँको सभापति तपाईँको संयोजकले बोलेको कुरा हो। कङ्ग्रेसमा आमन्त्रित भनिसक्यो भने यथास्थितिमा अब एमालेसँगको सहकार्य सम्भव छैन।
यो मैले भने उहाँहरूको हो, त्यो उहाँहरूको होइन, मैले भन्दैछु हामीलाई त हामी एक्लै भए फेभरेबल हुन्थ्यो नि त, हाम्रो पार्टीको त छैन बहुमत कहीँ पनि, एक्लै सरकार चल्नु हो होइन होइन।
त्यो बेला के त तपाईँहरू हो नि त, अब कोर्ट त तपाईँहरूको बल तपाईँहरूको कोर्टमा पर्यो। अब निर्णायक तपाईँहरू हुनुहुन्छ, सङ्ख्या टन्नै छ तपाईँहरूसँग, मजाको छ। सुदूरपश्चिममा ठुलो पार्टी तपाईँहरू, कर्णालीमा तपाईँहरूको राम्रो छ, लुम्बिनीमा राम्रो, गण्डकीमा राम्रो
अहिले म भन्दैछु अहिले हाम्रो कारण हामीलाई पनि त्यति सजिलो छैन, हामी र एमाले मिलेर सातै प्रदेशमा सरकार बन्दैन,
सर, एक दुईवटा ठाउँ बाहेक अरूमा बन्छ सर।
चारवटामा बन्छ, तिनवटामा, दुईटाले बन्दैन हो, म भन्दैछु।
हो, मधेसमा त पनि बन्छ।
त्यस कारणले यो सबैतिर गर्नुभन्दा सहज सरकार त कङ्ग्रेस एमाले बन्थ्यो, त्यो कन्टिन्यू हुनुपर्थ्यो, यसमा धेरै बहस नगरौँ भन्नु म राख्न चाहन्छु। बाध्यताले कहाँ पुऱ्याउँछ आफ्नो ठाउँमा छ, होइन।
परिस्थिति बन्यो भने एमालेसँग गठबन्धन हुन सक्छ, मोर्चा हुन सक्छ, सहकार्य हुन सक्छ।
अब मैले अहिले यसमा केही पनि भन्दिनँ, किन भन्दा यो शीर्ष तहको नेतृत्व सहितबाट लिने निर्णय हो, यसमा धेरै भन्न जरुरी छैन। मेरै व्यक्तिगत धारणाले त यो सरकार नफेरिँदाखेरि राम्रो, अहिले हामी सरकारमा नजाँदा राम्रो, हामी बाध्यताले मात्रै जाने हो र जानु पर्दाखेरि अब हामी सल्लाह गरेर कोसँग मिलेर जानुपर्ने भन्ने कुरा त्यतिखेर निर्णय हुन्छ। मैले तपाईँलाई यति राखेँ।
ए ठिक छ।
र तपाईँले मेजर कुरा सोध्नु भएको थियो, जनताले थाहा पाउनु पनि पर्छ प्रदेश खारेजीको कुरा र प्रदेश संरचना कति सुइटेबल हो कि होइन भन्ने सवाल, र प्रदेशकै कारणले नेपालमा भ्रष्टाचार मौलाएको हो कि अथवा सार्वजनिक खर्च बढ्या हो कि चालु खर्च बढ्या हो कि भन्ने सवाल, यसमा मैले संसदमा पनि बोलेको छु, आज पनि म भन्न चाहन्छु, संविधानको सङ्घीयताको मर्म अनुसार हामी अगाडि जाने हो भने प्रदेशका कारणले केही पनि बढ्दैन, हिजोकै संरचनालाई मिलाएर गरेको हो।
हो,
त्यसमा सङ्घका कार्यालयहरू जिल्लामा घटेका छन्, खारेज भएका छन्, हिजो क्षेत्रीय कार्यालयहरू थिए, अञ्चल कार्यालयहरू थिए, ती खारेज भएका छन्। त्यसकै कर्मचारीहरूलाई मिलाएर प्रदेशमा कर्मचारी संरचना बनाइएको छ। एउटै बढी प्रदेशमा के हो भने प्रदेशमा बढी भनेको प्रदेश सभा र प्रदेश मन्त्री परिषद हो। अब यो हामीले सन्तुलित र समानुपातिक वितरण र विकासको लागि ल्याएको व्यवस्था हो। सबै क्षेत्र, वर्ग, जाति, लिङ्ग, समुदायको समुचित तपाईँको सहभागिता पनि होस् र कर्णाली र काठमाडौँको पहुँच पनि राज्यको स्रोतमा बराबरी होस्, समान होस् भनेर ल्याएको व्यवस्था हो र यो व्यवस्था राम्रो छ। अहिले तपाईँको कर्णालीमा एउटा राज्यको सिद्धान्तअनुसार बजेट जान्छ, त्यो बजेट कर्णालीले भाग लाउँछ, डोल्पामा लगाउला या सुर्खेतमा लगाउला, कालीकोटमा लगाउला या जुम्लामा लगाउला, कर्णालीमै जान्छ नि त। त्यो त विकास त कर्णालीकै हुन्छ नि त। विगतमा त्यो हुँदैन थियो कि धनकुटा जान्थ्यो बजेट कि डडेलधुरा जान्थ्यो, जहाँ जुन नेताको पहुँच हो, पहुँच छ, सिंहदरबारको पहुँच त त्यसरी जान्थ्यो भन्दा आज एउटा त ट्याक्कै पुग्यो नि त।
जहाँ शक्ति पहुँच छ।
अर्को 753वटा स्थानीय तहमा पनि समान एउटा फर्मुलाबाट बजेट पुग्यो नि त। त्यस कारणले 753 स्थानीय तह पनि कम्पिटेटिभ रूपमा विकास हुँदै आइरहेका छन्। 7 प्रदेश पनि प्रतिस्पर्धात्मक हिसाबले विकास हुँदै आइरहेका छ। त्यो त्यसको सुन्दर पक्ष हो, गर्न खोजे पनि त्यही नै हो। र त्यसको अलिकति खर्च बढी भनेको प्रदेशसभा अब तपाईँको सदस्यहरू र प्रदेशको मन्त्री परिषदको हो। त्यो धेरै ठुलो खर्च होइन, धेरै ठुलो खर्च होइन। त्यो भनेको 3-4 अरबको होइन, होइन, केही पनि होइन हो।
तर राजसभाले भन्यो नि त चुनावमा पनि, चुनाव अघि पनि सङ्ख्या पुगेको दिन हामी खारेज गर्छौँ, सङ्ख्या पुग्यो,
त्यो धेरै ठुलो हो। म भने पहिलो कुरा म क्लियर गर्दैछु, त्यो धेरै ठुलो खर्च होइन। त्यो खर्चलाई मिनिमाइज गर्ने उपाय भनेको के हो भने हाम्रो संविधानले दिएको क्षेत्राधिकार अनुसार काम गर्नको लागि सङ्घमा 12-13 मन्त्रालयभन्दा चाहिँदैन, अझै बढी छ, हो 18 छ, त्यसलाई पनि ल्याउनु पर्छ।
अहिले त 18 पुऱ्यायो।
किन भन्दा हाम्रा नेपालमा बहुदल आएदेखिबाट अहिलेसम्म जति पनि प्रशासनिक सुधार आयोगहरू बने तिनले सङ्घीयता हुँदा नहुँदा पनि 15 भन्दा बढी मन्त्रालय कहिले पनि सिफारिस गरेका छैन। यो त धेरै मान्छे मन्त्री बनाउनु पर्ने, गठबन्धनमा भाग पुर्याउनु पर्ने कारणले मन्त्रालयको सङ्ख्या बढी बनाएको। म जनताको अगाडि खुला कुरा गरिदिन्छु, यो मन्त्रालय चाहिने भएर होइन है। मैले पनि अध्ययन गरेको छु, मन्त्रालय बढी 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 छैन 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 छैन, सधैँ छैन, लोडै पुग्दैन।
आवश्यक भन्दा अनावश्यक त्यसको कामै छैन भन्ने तपाईँको प्रशासनिक रूपमा।
मन्त्री झिँगा दबाएर बस्ने हो मन्त्रालयमा, तपाईँको मान्छे भेटेर चिया खुवाएर बस्ने हो, कामै पुग्दैन है, झन्डा हल्लाएर हिँड्ने हो त्यो अतिथि बनेर। त्यसरी मन्त्री म चाहिँ हुन्न, बुझ्नुभयो नि, वर्कलोड नभइकन मन्त्री म हुन्न। त्यस कारणले मैले के भन्न खोजेँ भने सङ्घको मन्त्रालय अझै घटाउनुपर्छ, 15 भन्दा तलै ल्याउनुपर्छ, 13 ल्यायो भने राम्रो।
तल ल्याउनु
प्रदेशको मन्त्रालयहरू 7 भन्दा माथि लानै पर्दैन, पर्दै पर्दैन।
सबै प्रदेशको
एकदमै तपाईँको अपवादको रूपमा बागमती प्रदेशको बढीमा 9 सम्म लान सकिन्छ, स्रोत छ, धान्न सक्छ यसले चाहिँ है, त्यति मात्रै कुरा, नत्र बाँकी अरू सबै प्रदेशलाई 7 भन्दा बढी मन्त्री नै चाहिँदैन। 7 मन्त्री, 13 केन्द्रीय मन्त्री परिषद र सकिन्छ भने अलिकति 10 वर्ष भयो हामीले पुनरावलोकन रिभ्यू गरेर सङ्घको र प्रदेशको जनप्रतिनिधिको सङ्ख्या, सांसदहरूको सङ्ख्या केही घटाउन सकिन्छ।
रिभ्यू गरौँ भने।
यति घटाइयो भने त सबैलाई घटाइयो भने प्रदेश किन खारेज गर्नु पर्यो? खर्च त म्यानेज हुन्छ, खर्चकै मात्रै सवाल हो भने मैले भनिहालेँ। र जहाँसम्म रास्वपाका नेताहरूले हाम्रो बहुमत पुगेको दिन प्रदेश खारेज गर्छौँ भनेर घोषणा गर्नुभयो। अहिले पनि सिधा सभापतिको दस्तावेजमा नल्याएर अर्थमन्त्रीले पेस गरेको डकुमेन्टमा चाहिँ ल्याएर प्रदेशको खारेजीको सङ्केत उहाँहरूले हामीलाई दिनुभएको छ, देशलाई दिनुभएको छ। म के भन्न चाहन्छु तपाईँ मार्फत आज भने प्रदेश खारेजीको यो काममा रास्वपाले हात हालेको दिन प्रदेश होइन रास्वपा चाहिँ खारेज हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग पूर्व मन्त्री तथा हाल नेपाली कम्युनिस्ट पार्टी संसदीय दलको प्रमुख सचेतक, पार्टीको प्रभावशाली नेता युवराज दुलाल आजको संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु।